Brought to you by
Digital भनेकै डिस होम।
नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ मनोज कुमार भट्टराईजी, उहाँ सिइओ हुनुहुन्छ प्राइम लाइफ इन्सुरेन्स। मनोजजी नमस्ते, welcome to the show.
नमस्कार Mahesh sir, Thank you.
आराम हुनुहुन्छ?
एकदमै राम्रै छ।
अब म यहाँलाई अलिकति पुरानो दिनमा लान चाहन्छु। यहाँको बर्न एन्ड ब्रटअप र यहाँको शिक्षा दीक्षा अनि यहाँको क्यारियर यहाँले कहाँबाट सुरु गर्नुभयो?
हजुर, म काठमाडौँमा जन्मेको, काठमाडौँमा ब्रटअप भएको र चाहिँ शिक्षा दीक्षाको कुरा गर्नुपर्दाखेरि मैले त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स गरेँ। त्यसपछि मैले केही समय विश्वविद्यालयमै लेखाधिकृतको रूपमा काम गरेँ अनि करिब 20 वर्ष नेपाल औद्योगिक विकास निगम एनआइडिसीमा, त्यतिखेरको क वर्गको संस्थान, त्यसमा काम गरेर मैले 2060 सालमा एनआइडिसीबाट भोलिन्टियर रिटायरमेन्ट लिएर निस्केँ।
एनआइडिसी। ओके
इन the mean time म बेला बखतमा कलेजहरूमा पढाउने, विभिन्न ब्याङ्कहरूमा, ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन्सहरूमा ट्रेनिङहरू दिने, विभिन्न क्याम्पसहरूमा चाहिँ भिजिटिङ फ्याकल्टीको रूपमा पढाउने पनि कामहरू पनि गरेर 2 वर्ष जति मलावी, अफ्रिकामा चाहिँ मलावीमा एउटा रुरल ग्रोथ सेन्टर प्रोजेक्ट भन्नेको प्रोजेक्ट म्यानेजर भएर पनि काम गरेँ।
ओके,
र अनि 60 सालभन्दा पछाडि चाहिँ अनि म यता बिमा क्षेत्रमा र फेरि ब्याङ्किङ क्षेत्रमा नेपाल लाइफ इन्सुरेन्समा सिनियर म्यानेजर सिइओ, अनि त्यसपछि ग्रान्ड ब्याङ्कमा डेपुटी सिइओ र अहिले चाहिँ प्राइम लाइफमा एक टर्म पुरा गरेर कम्प्लिट गरेर दोस्रो टर्म एज अ सिइओ चाहिँ गरिरहेको छु।
हजुर, यसको लागि यहाँ धेरै बधाई छ र दोस्रो टर्मको लागि पनि धेरै शुभकामना।
Thank you sir.
अब प्राइम लाइफ इन्सुरेन्सको म कुरा गर्न चाहन्छु। नेपालको जुन लाइफ इन्सुरेन्सको सेक्टरमा प्राइम लाइफको एउटा अद्वितीय स्थान छ, यहाँ हामी सबैलाई थाहा भएकै कुरा हो।
हजुर हजुर, हो
र यसको सबभन्दा विशिष्ट स्थान किन छ भने जब प्राइम लाइफ सुरु हो, यहाँहरूको जुन शून्य वा तिन विचार गरौँ एक थिन भन्ने जुन यहाँहरूको स्लोगन थियो होइन, त्यति बेलामा यहाँले जसरी प्राइम लाइफलाई नेपालमा लाइफ इन्सुरेन्सको ब्रान्डिङ गर्नुभयो, धेरै कम्पनीले त्यसको फाइदा पनि लिए।
हो हो हो,
धेरैलाई त्यो लाइफको चाहिँ अब नेपालको सिस्टममा सबैले सेवा दिने त्यस्तै नै हो होइन।
त्यस्तै नै।
तपाईँ नेपाल लाइफमा जुन तपाईँको राम्रो क्यारियर थियो, त्यसबाट तपाईँ फेरि त्यसपछि ब्याङ्किङ कसरी सिफ्ट गर्नुभयो?
अब यसो भने म एनआइडिसीमा काम गरेको कारणले गर्दाखेरि र अलिकति अब हामी कहाँको सोच कस्तो भने इन्सुरेन्सको सिइओ त भइयो, तर एकचोटि चाहिँ ब्याङ्कमा पनि एउटा टप पोजिसनमा, अब म एनआइडिसीबाट सेकेन्ड क्लासबाट मात्रै रिटायर भएको हुनाले एकचोटि ब्याङ्कमा चाहिँ नि एउटा टप पोजिसनमा भएर मैले एनआइडिसीमा एउटा राम्रो, एनएलआइसीमा एउटा राम्रो प्रोफाइल डेभलप गरेर एनएलआइसीलाई पनि एउटा राम्रो लेभलमा मेन्टेन गरे हुनाले एकचोटि आफू डिसिजन मेकिङ लेभलमा गएर ब्याङ्क पनि चलाएर आफ्नो एउटा चाहिँ नि प्रोफेसनल क्यारियरमा एउटा अर्को माइल स्टोन थपौँ भन्ने हिसाबमा म फेरि ब्याङ्कमा गएको। तर अब त्यहाँ मैले त्यो सिइओ नै भएर फर्स्ट म्यान भएर नै चलाउने खालको वातावरण बन्नुभन्दा अगाडि नै विविध किसिमका अरू किसिमका गतिविधिहरू भएको कारणले अनि फेरि I came back to the insurance and I felt very much comfortable with the insurance itself.
Exactly. Manojji, अब अलिकति फेरि प्राइम लाइफको कुरा गर्न चाहन्छु। अब जस्तो प्राइम लाइफको बारेमा पहिला सुनिएको थियो, एउटा अलिकति डिस्टर्ब थियो, केही चिजका चाहिँ कारोबारका कुराहरू पनि केही तलमाथि परिरहेका कुराहरू सुनिन्थ्यो पत्र पत्रिकामा होइन, सत्य त तपाईँलाई थाहा होला त्यो। र एकदम चुनौतीपूर्ण अवस्थामा एकदम क्रुसियल स्टेजमा तपाईँले जोइन गर्नुभयो, त्यो बेला डेफिनेटली तपाईँको अगाडि निकै ठुलो चुनौती थियो होला, जुन यहाँले भन्नु भएको भन्दा चुनौती थियो होला होइन।
हजुर, हो हो त्यो, हजुर हजुर
त्यो सबै पार गरेर अहिले एउटा इस्टाब्लिस एउटा चाहिँ मानक रूपको चाहिँ एउटा कम्पनीको रूपमा यहाँले स्थापना गर्नुभएको छ।
हजुर।
सुरुको डेजको केही सेयर गर्नुहुन्छ कि?
अब यसो छ, त्यतिखेरको पोजिसन भनेको चाहिँ नि अलिकति डिस्टर्बेन्स चाहिँ भएकै हो डेफिनेटली। भित्रपट्टिको अलिकति फाइनेन्सियल इरेगुलारिटिज, खास गरिकन रेगुलेटरले फाइनेन्सियल इरेगुलारिटिजलाई पोइन्ट आउट गरेको र अनि बिजनेसको जुन हिसाबको बिजनेस ग्रोथ हुनुपर्थ्यो, जुन एउटा चाहिँ हुन्छ नि साइड बाई साइड जाने खर्च जति हुन्छ त्यो अनुसारको चाहिँ नि रेभिन्यू आउनुपर्ने अथवा चाहिँ नि the expenditures you made and you need to reach to the destination accordingly भने जस्तोमा खर्च चाहिँ बढी भयो, त्यो अनुसारको बिजनेस भोल्युम भएन भन्ने रेगुलेटरको पनि अरू कन्सर्न होइन। बिजनेसको भोल्युम जुन लेभलको बढ्नु पर्थ्यो, जुन लेभलको खर्च वर्च भइरहेछ त्यो भएन भन्ने मात्रै उहाँहरूको कन्सर्न थियो जस्तो लाग्छ मलाई। तर त्यसलाई चाहिँ नि त्यो कुरालाई हामीले एड्रेस कसरी गऱ्यौँ भने मलाई के लाग्छ भने एउटा टिमवर्क हो यो, र टिमलाई इन्ट्याक्ट राख्नुको लागि अब you have to use some of your management traits on that. त्यो भनेको के भने कन्फिडेन्समा पनि उनीहरूलाई लिनुपर्छ, उनीहरूलाई डिसिप्लिनमा पनि मेन्टेन गराएर राख्नुपर्छ and you must be strong and energetic enough to lead the team. त्यो टिमलाई अगाडि बढाउनको लागि चाहिँ नेता भनौँ अथवा चाहिँ लिडरसिपमा एउटा क्वालिटी चाहिँ नि ल come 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 behind me अथवा come along let us go together भनेर भन्दाखेरि कहीँ पनि आफू नडगमगाउने हो भने you can carry on the team र जस्तो डिफिकल्ट टिमलाई पनि म्यानेज गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्दछ।
हजुर, अब अहिले समग्रमा नेपालको जुन यो लाइफ इन्सुरेन्सको सेक्टरमा प्राइम लाइफलाई यहाँले कहाँनिर उभ्याउनु भएको छ र यहाँले अरू के के नयाँ नयाँ चिजहरू जुन ल्याउनु भएको छ जसले तपाईँहरूको जुन स्लोगन छ सिक्योर फ्युचर भन्ने त्यसलाई चाहिँ फुलफिल गर्छ?
हजुर, अब यसो छ, नेपालको अहिलेको बजार, बिमा बजार हेर्दाखेरि अब यहाँलाई पनि थाहा छँदैछ, रिसेन्टली 9वटा नयाँ कम्पनीहरू आइरहेका छन्। We were 9 and there are new brothers coming in भनेपछि अब हामी लाइफमा भनेपछि हामी we are 18 players in the market।
लाइफकै?
अब यो सबै सङ्ख्याको हिसाबले हेर्दाखेरि मैले चाहिँ यसको तुलनात्मक लाभ नै देखेको छु। तुलनात्मक लाभ म किन भन्दैछु भने when there are many players in the field, धेरैजनाले एउटै कुरा रिपिटेडली भनिसकेपछि त्यो बज आउँछ नि, त्यो आवाजले, त्यसले गर्दाखेरि मान्छेले त्यो बजको अर्थ खोज्न थाल्छ कि उसले पनि गएर इन्सुरेन्सको कुरा गर्छ, उसले पनि लाइफ इन्सुरेन्स गर भन्छ, उसले पनि भन्छ, whichever company doesn't matter, सबैले लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि त बजारमा चाहिँ त्यो एउटा सेन्सेसन, एउटा भाइब्रेसन त आयो नि त, लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्स भनेपछि त and then people will think of this thing कि लाइफ इन्सुरेन्स भने किन रहेछ, यत्रो विधि प्लेयर रहेछ जसले पनि यही कुरा गर्छ भनेपछि त्यहाँ अलिकति अब जुन हामी भनिराखेका छौँ नेपालको कन्टेक्समा हाम्रो बिमा बजार धेरै राम्ररी विस्तार हुन नसक्नुमा एउटा हाम्रो कमी भनौँ न, कमी चाहिँ के हो भने awareness, insurance awareness, insurance education, न स्कुलमा न कलेजमा त्यो बिबिए बिबिएसमा अलिअलि सानो टुक्रा चाहिँ इन्सुरेन्स एन्ड ब्याङ्किङ भनेर पढेको भरमा मात्रै इन्सुरेन्स मान्छेलाई इन्ट्रेस्ट आउने कुरा भएन। त्यो अवेरनेस र एडुकेसनको पार्ट जुन हाम्रो कमीको पार्ट थियो, त्यो इन्सुरेन्स अवेरनेसको कमीको पार्टलाई चाहिँ नि यो बजले, यो भाइब्रेसनले चाहिँ नि मान्छेलाई कम्पेल टु नो that भन्ने गराएको हुनाले राम्रो बजार ग्रोथ भएको छ। यो सालकै मात्रै कुरा गर्ने हो भने 26%को चाहिँ मार्केट ग्रोथ भयो लाइफ इन्सुरेन्स कम्पनीमा, होइन? फर्स्ट प्रिमियमकै मात्रै कुरा गर्ने भने 31%को ग्रोथ छ भन्दाखेरि त न्यू कमरले चाहिँ बिजनेसमा ह्याम्पर होइन कि बिजनेसमा सपोर्ट भएको छ एउटा कुरा। र योसित अब हामीले जानुपर्ने चाहिँ कसरी त भन्दाखेरि as you have pointed out कि अलिकति रिसर्च चाहिँ हामीहरूले गर्नै पर्छ। अब यो कपी क्याट भएर एउटा कम्पनीले जस्तो प्रडक्ट ल्याएको छ त्यही प्रडक्टलाई नाम फरक गरेर बजारमा ल्याएर, अथवा चाहिँ एउटा कम्पनीको जहाँ एस्टाब्लिसमेन्ट छ, शाखा उपशाखा छ, त्यहीँ गएर फेरि शाखा उपशाखा राखेर त्यही कस्टमरलाई स्न्याच गराएर अथवा पुरानो पोलिसी होल्डरलाई सरेन्डर गराएर नयाँ कम्पनीमा बिकाएर त बजार विस्तार हुने भएन। नयाँ सोच, नयाँ किसिमको चाहिँ अनुसन्धान अध्ययन गरेर नयाँ प्रडक्टहरू लिएर आउनुपर्छ। र अब सर्भाइभलको लागि नगरी पनि सुख छैन त्यो कुरा, किनभने I cannot keep on copying other all the time भन्ने हिसाबमा चाहिँ अगाडि जाने हो। र प्राइम लाइफको पोजिसनको कुरा यदि यहाँले गर्ने हो भनेदेखि चाहिँ त मैले भन्नुपर्छ in this 4 years of time हामी जब मैले प्राइम लाइफ जोइन गर्दाखेरि we are at the bottom, 9वटा कम्पनीमध्ये we are on the 9th position। र चाहिँ आज सबै इन्डिकेटरलाई समग्र रूपमा चाहिँ नि एभरेज अफ गरेर हेर्ने हो भने we are on the 6th position।
Okay
तर अरू इन्डिकेटरहरू जस्तो फर्स्ट प्रिमियमको मात्रै कुरा गरेर जाने भने we are on the 4th position, renewal प्रिमियमको र सबै टोटल प्रिमियमको हिसाबले कुरा गर्दा we are on the 5th position। एस्टाब्लिसमेन्टको हिसाबले नेपाल अधिराज्यभरिको सञ्जाल फिजाएको हिसाबले कुरा गर्ने भने we are on 138 places of the country, starting from Darchula in the west to the Taplejung on the east।
okay
र चाहिँ बटम लाइनमा कुरा गर्ने हो भने धुलाबारीदेखि लिएर बेलौरीसम्ममा चाहिँ नि प्राइम लाइफको संस्थापनाहरू चाहिँ नि छरिएको छ। आउटरिच हाम्रो असाध्यै स्ट्रङ आउटरिच छ। अनि अब लाइफ फन्डकै कुरा गर्ने हो भने हाम्रै कम्पिटिसनमा आएका अथवा हाम्रै समयकालमा आएका साथी कम्पनीहरूभन्दा हामी एउटा कम्पनीभन्दा मात्रै पछाडि छौँ भने अरू सबैभन्दा हाम्रो लाइफ फन्डको साइज एकदम ट्रिमेन्डसली बढेको छ। त्यसलाई क्याटेगोरिकली भन्दाखेरि 4 वर्षको पिरियडमा it has been increase by 4 times in 4 years time.
oh, अघि यहाँले करेक्टली भन्नुभयो जस्तो अब इन्सुरेन्सको लिटरेसी, इन्सुरेन्स अवेरनेसको जुन कुराहरू भन्नुभएको थियो नि, जस्तो पुरानै हिसाबमा जुन देखिएको छ लाइफ इन्सुरेन्समा चाहिँ अब यहाँले त्यसलाई त परिवर्तित गर्नुभएको छ।
हजुर,
नेपालमा के देखेको छ भने एउटा चाहिँ लाइफ इन्सुरेन्स भनेको कम्पलसरी सेभिङ, अर्को चाहिँ के छ भने मरेपछि पाइन्छ भन्ने छ।
हो, पाइन्छ, हो,
वेरेज अहिले चाहिँ मान्छेहरू जति पनि यहाँको क्लाइन्टहरू छ उहाँहरूलाई चाहिँ कम्पलसरी सेभिङ चाहिँ कम्फर्टेबल इन्भेस्टमेन्टमा गइसक्यो, अब यतापट्टि त बाँचेपछि नै पाइँदो रहेछ।
गइसक्यो, हो।
यो एरियाजमा चाहिँ यहाँले अलिक पेनिट्रेसन गरेर यहाँले अवेरनेसको प्रोग्रामहरू चाहिँ कहिलेदेखि ल्याउनुहुन्छ त?
यसो छ, अब हामी अवेरनेसको प्रोग्राम कहिलेदेखि ल्याउने भन्दा नि ल्याइ नै राखेका छौँ। प्राइम लाइफले चाहिँ एउटा काम के गरिराखेको छ भने हामी हाम्रो एजेन्सी फोर्स जो छ अहिलेसम्म प्राइम लाइफले 46,000 एजेन्सी फोर्सलाई चाहिँ ट्रेनिङ दिइसकेका छ।
ओके
त्योमध्ये करिब करिब यो 10 वर्षको अन्तरालमा हामीले 22,000 एजेन्सीलाई एक्टिभ बनाएका छौँ अथवा एक्टिभली काम गरेका छन् हामीसित 22,000। र एक वर्षको मात्रै हिसाब कुरा गर्ने हो भने लास्ट इयर अलोन हामीसित चाहिँ अराउन्ड 5,000 एजेन्सी हामीसित एक्टिभ एजेन्सी छ। र प्राइम लाइफले एउटा राम्रो काम गरेको छ। हामी के भन्छौँ भने बिमा क्षेत्रमै भन्छु यो कुरालाई म, हिजोको दिनमा 0/3 भने जस्तै गरेर अहिले एजुकेसन चाहे इन्स्योर्डलाई होस्, चाहे एजेन्सीलाई होस्, चाहे स्टाफलाई होस्, प्राइम लाइफको अहिलेको फोकस भनेको ट्रेनिङ, र रिक्रिएसनमा हामी ट्रेनिङमा असाध्यै फोकस भएको छौँ। हामी हाम्रो एजेन्सी फोर्सलाई रेगुलर ट्रेनिङ दिइराखेका छौँ, अवेरनेस ट्रेनिङ दिइराखेका छौँ, प्रडक्ट ट्रेनिङ दिइराखेका छौँ, म्यानेजमेन्ट ट्रेनिङ दिइराखेका छौँ, लिडरसिप ट्रेनिङ दिइराखेका छौँ, सेल्स ट्रेनिङ दिइराखेका छौँ एजेन्सीलाई, अलङ विथ स्टाफहरूलाई चाहिँ अन्डर राइटिङ ट्रेनिङ दिइराखेका छौँ, जनरल म्यानेजमेन्ट दिने ट्रेनिङ दिइराखेका छौँ, प्रोफेसनल एन्ड पर्सनल एक्सेलेन्सका ट्रेनिङहरू दिइराखेका छौँ, आउटसाइडर ट्रेनिङ इन्स्टिट्युटहरूलाई हायर गरिराखेका छौँ, inside in house on the job ट्रेनिङहरू दिइराखेका छौँ। त्यो जम्मै ट्रेनिङै ट्रेनिङको वातावरणले अहिले हामी कस्तो भएको छ भने एक प्रकारले त प्राइम त अहिले त ट्रेनिङमय जस्तो भएको छ। अहिले पनि कुरा गर्नुहुन्छ भने मेरो दुईजना हेड अफ the मार्केटिङ्स, मैले इस्ट र वेस्ट दुईवटा सेक्टरमा दुईवटा हेड मार्केटिङ हेड बनाएको छु बिजनेसको लागि, उनीहरू दुवैजना आज ट्रेनिङमा हुनुहुन्छ। विगत साउनको 17 गतेदेखि अविच्छिन्न रूपमा एजेन्सीहरूलाई हामी पूर्व फिदिमदेखि लिएर पूर्वबाट ट्रेनिङ गर्दै आएको छ इस्टकोले, वेस्टकोले महेन्द्रनगरदेखि ट्रेनिङ गर्दै गर्दै आइरहेको छ। त्यस कारण ट्रेनिङ, अवेरनेस एन्ड एडुकेसनमा हामीले फोकस गरिरहेका छौँ।
एक्ज्याक्टली म यही सोध्न लाग्थेँ, जस्तो यहाँले भन्नुभएको कुराहरू हामीलाई पनि बजारमा त बुझेको छ, प्राइम लाइफले आफ्नो क्वालिटीमा एक लेभलमा जुन इन्हान्स गरिरहेको छ, जुन खाले यहाँले इन्भेस्टमेन्ट गरिरहनु भएको छ होइन।
हो,
मैले यहाँलाई सोध्नु खोजेको के छ भने जस्तो यहाँहरू पछि जुन नौवटा कम्पनी लाइफमा आइरहेछन्, अब उहाँहरूमा पनि र यहाँहरूमा पनि नेपाल समग्र बजारमै ट्रेन म्यान पावरको त कमी छ। यहाँलाई मेरो प्रश्न के छ भने यहाँहरूका जति पनि ट्रेन म्यान पावरहरू छन्, जति पनि यहाँका स्टाफहरू छन्, यहाँले कसरी रिटेन गर्नुभयो? जबकि मान्छे बाहिरतिर चाहिँ 2 पोस्ट 3 पोस्टको अपग्रेड गरेर स्यालेरी इन्क्रिज गरेर पनि जाँदाखेरि पनि प्राइमबाट लान सकेनन् भन्ने कुराहरू पनि बजारमा सुन्न पाइन्छ होइन।
एक्ज्याक्टली, हजुर हजुर।
यसको all credit goes to you sir. अब यो तपाईँले यो चाहिँ कसरी गर्नुभयो?
अब यसमा चाहिँ यसो छ, यसमा चाहिँ मैले अघि नै सुरुमा जुन भने एउटा चाहिँ सायद मेरो टिमले, मेरो प्राइम लाइफ इन्सुरेन्समा अहिले मसित भएको टिमले मेरो लिडरसिपमा असाध्यै विश्वास गर्यो र उनीहरूले फ्युचर देखे। किनभने एक दुई प्रमोसन अहिले खाएर गएर 2-4 हजार रुपियाँ स्यालेरीको लोभमा अहिले जानुभन्दा यहाँ हाम्रो क्यारियर छ भन्ने उहाँहरूले देख्नुभयो होला। एउटा त उहाँले मेरो लिडरसिपलाई पत्याइदिनु भयो, त्यो the credit goes to my team, किनभने that my team believes me भन्ने लाग्छ मलाई एउटा कुरा। अर्को मैले के पनि गरेको छु भनेदेखि हामी कहाँबाट जाँदै नगएको होइन, धेरै पुराना पुराना साथीहरू पनि हामी कहाँबाट जानुभयो। तर मैले एउटा कुरा महेशजी, फ्रम the day one जब म प्राइम लाइफमा आएँ, मैले एउटा पनि मान्छे हायर पोजिसनमा बाहिरबाट लिएर आइनँ। When I came in, I worked as a head of the marketing, CEO, deputy CEO, all on my own for 1.5 year. एक्लैले मैले 3जनाको रेस्पोन्सिबिलिटी पुरा गरेर 145%को बिजनेस ग्रोथ दिएँ मैले फर्स्ट इयरमा। त्यसपछि मैले मेरो साथीहरूलाई के भने टिमलाई, हेर भाइ हो, मेरो प्रिन्सिपल के हो भने you are here in this company, तिमीहरू यो कम्पनीको हिजोदेखि चाहिँ माथिबाट उठेर तलबाट उठेर आएका मान्छेहरू, तिमीहरूले अपर्च्युनिटी पाउनुपर्छ। You have to prove yourself and you have to occupy the place. यो होइन कि मैले बाहिरबाट म आउने, मैले बाहिरबाट नयाँ चाहिँ एउटा चाहिँ माथिल्लो लेयरको एउटा टिम लिएर आउने अनि उनीहरूबाट काम लिने अनि then तिमीहरूको चाहिँ कहिले क्यारियर ग्रोथ हुने त भनेपछि म टाइम दिन्छु, गर्न सक्छौ भनेदेखि तिमीहरूलाई अगाडि बढाउँछु भनेर भनेपछि they believe on me and they came along. त्यसले गर्दाखेरि त्यो तलबाट नै मैले उनीहरूलाई ब्रटअप गरेर चाहिँ ग्रुम गरेर ल्याएँ। चाहे अहिले मार्केटिङ हेड भनौँ, चाहे मेरो प्रोभिन्सियल चिफहरू भनौँ, चाहे मेरो ब्रान्च म्यानेजरहरू, they are all trained staffs from the bottom of the position in this my own company. र अहिले म कहाँबाट चाहिँ धेरै पुराना साथीहरूले छोड्दाखेरि पनि मैले ती भएका साथीहरूलाई एउटा पनि अहिले पनि मैले नयाँ लिएर होइन, ती भएको साथीहरूलाई एडिसनल चाहिँ रेस्पोन्सिबिलिटी दिएँ, एक पोजिसन प्रमोसन दिएँ, स्यालेरी इन्क्रिमेन्ट गरिदिएँ, बेनिफिटहरू जति कम्पनीको आर्थिक अवस्थाले धान्न सक्ने अवस्थासम्मको बेनिफिटहरू पनि दिइदिएँ। र के भने अल्टिमेटली म त 4 वर्षको सिओ हो अथवा बढी बढीमा चाहिँ नि 2 टर्म खाएर 8 वर्षको सिओ, त्यसपछि त कम्पनी त तिमीहरूको हातमा हो भने यसको ओनरसिप त तिमीहरूले लिनुपर्छ and you are the bread earner of this company भन्ने किसिमको दिएको हुनाले अहिले त्यो तल पोजिसनमा काम गर्ने मेरो साथीहरूलाई जसलाई पनि मैले अहिले पोजिसन दिएर डिपार्टमेन्ट हेडहरू बनाएर जिम्मेवारी दिएर राखेको छु, they all are doing so well with full confidence.
हजुर मनोज, अब यहाँको त फाइनेन्सियल ब्याकग्राउन्ड एकदमै राम्रो, जुन खाले किसिमको चाहिँ एक्सपिरियन्स यहाँले एनआरडिसीमा लिनुभयो, अरू सेक्टरमा लिनुभयो, ब्याङ्कमा पनि लिनुभयो होइन। नेपालमा लाइफ इन्सुरेन्सलाई चाहिँ डेभलपमेन्ट ब्याङ्क स्टकको रूपमा मानिँदो रहेछ। यहाँहरूसँग चाहिँ एकदम हुन त त्यो अप्सन छैन होला इन्भेस्टमेन्ट गर्ने, तर यहाँहरूसँग रिजर्भ त टन्नै हुन्छ होइन।
हजुर,
यो जुन यहाँको एक्सपिरियन्स छ यसले चाहिँ तपाईँलाई यो लाइफ इन्सुरेन्सलाई हाँक्नलाई कतिको सहयोग गरेछ?
होइन एकदमै। यसलाई त कस्तो छ भने अहिले हाम्रो साइज अब टोटालिटीमा सबै नेपालको लाइफ इन्सुरेन्स कम्पनीहरूको लाइफ फन्डको हिसाबले कुरा गर्ने भने हामीसित 160 बिलियन चाहिँ छ अहिले, 160 बिलियन रुपी लाइफ इन्सुरेन्स कम्पनीहरूको लाइफ फन्ड छ।
नेपालीमा कति हुन्छ?
16 अरब, सरी 160 अरब, 1 खरब 60 अरब, 160 अरब हुन्छ नेपालीमा।
ओके,
त्यो भनेको चाहिँ एक्लै राखेर हेर्दा ठुलो रकम हो, तर अब समग्रको चाहिँ मुलुकको चाहिँ अर्थतन्त्रको हिसाबले हेर्दाखेरि अहिले पनि त्यति धेरै ठुलो रकम चाहिँ त्यो होइन। त्यस कारणले गर्दाखेरि हामी यसलाई इन्डिपेन्डेन्टली एउटा चाहिँ प्रोजेक्ट फाइनेन्सिङमा जाने भन्ने कुरामा चाहिँ अहिले नै हामी जान सकिराखेका छैनौँ। अब तर अब चाहिँ समय आयो, अब भनेको यो चाहिँ एउटा लेभलको चाहिँ आछ। अब हामी चाहिँ सायद ब्याङ्कहरूसित, किन हाम्रो त लेन्डिङ गर्ने त हाम्रो एरिया होइन, हामी त लेन्डिङमा त एक्सपर्ट हुँदैन, हामी त इन्सुरेन्स गरेर त्यो फन्ड क्रिएट गरेर त्यो फन्डलाई बेटर युटिलाइज, सेफ युटिलाइज गर्नुपर्ने हो र हामीले त फेरि लिक्विडिटी पनि मेन्टेन गरिरहनुपर्छ, बिमितलाई पैसा तिर्दिरहनु पर्ने हुन्छ। त्यो गर्दाखेरि त्यो मेन्टेन गरेर जानको लागि सायद हामी अब कन्सोर्टियममा अथवा चाहिँ नि with the permission of our regulator कुनै सेक्टरमा डाइरेक्ट लेन्डिङ गर्ने with the guarantee of someone भन्ने किसिमले चाहिँ केही सोचहरूमा चाहिँ अब हामीहरूले बिस्तारै बिस्तारै अगाडि बढ्नुपर्छ। अब अहिलेसम्म त हामी फिक्स्ड डिपोजिटमै विश्वास गरेर भनौँ, अब फिक्स्ड डिपोजिटको जे रेट आउँछ तल गएको बेलामा तलैमा, माथि आएको बेलामा माथिमा गरेर फिक्स्ड डिपोजिटमै मोस्ट अफ the अब भनौँ झन्डै झन्डै मेरो त 85% of my investment is in fixed deposit भनेपछि त्यो हिसाबले चाहिँ एउटा सेफ र सजिलोको हिसाबले त त्यो ठिक हो, तर लङ रनमा त्यसबाट अझ फर्दर बेनिफिट लिनको लागि चाहिँ हामीहरूले अरू इन्भेस्टमेन्टको एरियामा पनि बिस्तारै बिस्तारै पेनिट्रेट गरेर जानुपर्छ।
fixed deposit
अब with the permission of the regulator and with the consultation या उहाँहरूसित हामीले बिस्तारै डायलग सुरु गरेर अब चाहिँ यो साइजेबल भयो, अब यो साइजेबल भइसकेको फन्डलाई कुनै न कुनै किसिमले बेटर युटिलाइजेसन गरेर जाउँ भन्नेमा चाहिँ हामीहरू लाग्नुपर्ने अवस्था छ।
पहल गरिरहनु भएको छ मनोजजी। जस्तो यो लाइफ इन्सुरेन्सहरूलाई जहिले पनि एउटा नन लाइफ इन्सुरेन्सको तर्फबाट चाहिँ एउटा चाहिँ यहाँहरूलाई कमेन्ट ब्लेम हुन्छ कि यहाँले आफ्नो टेरिटरीभन्दा बाहिर गएर मेडिकल इन्सुरेन्स, यो एक्सिडेन्टल इन्सुरेन्सहरूमा पनि यहाँले आफ्नो चाहिँ उपस्थिति देखिसक्नुभयो र त्यो चाहिँ तपाईँ लाइफ चाहिँ कम्बाइनली बेचिरहनु भएको छ, जसले यतापट्टिको बिजनेस घटिरहेको छ भन्ने किसिमका कुराहरू आइरहेछन् होइन?
हो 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 हो।
यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब यो यसो हो, यो चाहिँ आक्षेपै वास्तवमा गलत हो। यो आक्षेप किन गलत हो भने हामीले लाइफ इन्सुरेन्समा जुनसुकै प्लानमा पनि लाइफको कम्पोनेन्ट नभइकन हामीले अरू चिज बेच्न सक्दै सक्दैनौँ, चाहे मेडिकल भनौँ, चाहे एक्सिडेन्ट भनौँ, जे भनौँ, त्यसमा लाइफ कम्पोनेन्ट हुनैपर्छ र बाँकी यो भनेको राइडरको रूपमा हो। र त्यो राइडर पनि कस्तो हो भनेदेखि कसैले यदि 50 लाख रुपियाँको बिमा गर्छ भने उसले म्याक्सिमम् लिन पाउने राइडर अहिले प्राइम लाइफमा चाहिँ मैले 50 लाखको लिमिट लिएको छु मेरो रिइन्सुररसित, otherwise it was 5 lakhs when I came in. भनेपछि 50 लाख रुपियाँसम्मको सम एस्योर्डको उसले बिजनेस गर्छ भने, लाइफ इन्सुरेन्स लिन्छ भने उसले 85 लाख बराबरको एडिसनल एक्सिडेन्टल बेनिफिटको चाहिँ राइडर लिन पाउँछ। तर उसले 10 लाखको बिमा गर्छ भनेदेखि त उसको राइडर पनि 10 लाखको लिमिट हुन्छ। भनेपछि त्यो चाहिँ मेन प्रडक्टसित एउटा गाँसिएर आउने राइडर मात्रै भएको हुनाले हामीले नन लाइफको बिजनेस लियो भन्ने त हुँदै होइन हो। बरु हामी अहिले एउटा जोइन्टली, अहिले मैले चाहिँ एउटा नयाँ प्रयोग पनि लिएर आएको छु, राम्रो क्वेसन गरिदिनु भएको छ। एउटा हामीले के प्रयोग गऱ्यौँ भने नन लाइफसितको र लाइफ र नन लाइफको चाहिँ जोइन्ट कोलाबोरेसनमा अहिले गइराखेको छौँ। जस्तो मैले अहिले नेपाल इन्सुरेन्ससित क्रिटिकल इलनेस, नेपाल इन्सुरेन्सको 15वटा डिजिज, 16वटा डिजिज, असाध्य रोगहरू, क्रिटिकल इलनेस, त्यसमा क्यान्सर, किडनी ट्रान्सप्लान्ट, अनि त्यसपछि लिभर सिरासिस, त्यसपछि हार्ट अट्याक, स्टन लगाउने अथवा चाहिँ ओपन हार्ट सर्जरीदेखि लिएर 16वटा रोगको उपचार यदि उसले चाहिँ नि मसित बिमा गर्छ भने 10 लाख रुपियाँसम्मको लिमिटको त्यो क्रिटिकल इलनेस जोडेर एज अ राइडर अगेन दुवै थरीको जोइन्ट उसमा गरेर मैले 20% मैले रिटेन्सनमा राखेर 80% चाहिँ नि मैले नेसनल के अरे नेपाल इन्सुरेन्सलाई चाहिँ रिइन्सुरेन्स गरेको जस्तो गरेर रिइन्सुरेन्स गरेर अनि प्रिमियम त लिनु परिहाल्यो नि, बिना प्रिमियम त नो लन्च is free होइन, त्यस कारण प्रिमियम त लिनु पऱ्यो।
विदाउट एडिसनल प्रिमियम कि?
तर मैले भनेको के भने यसलाई हामीले मार्केट खोसेको भन्नुभन्दा पनि जोइन्टली जान सक्ने थुप्रै अरू अरू पनि एरिया छन्, त्यो सबैमा बरु मिलेर जाउँ र नन लाइफ र लाइफको चाहिँ नि सँगसँगै लिएर जाने थुप्रै सम्भावनाहरूलाई लिएर जाउँ। तर बिजनेस खोस्यो हामीले भन्ने चाहिँ होइन, किनभने नन लाइफले चाहिँ प्योरली एक्सिडेन्टल इन्सुरेन्स मात्रै गर्न सक्छ, ब्याङ्कहरूमा चाहिँ जस्तो भने ब्याङ्कर्स ब्ल्याङ्केटहरू जस्तो गरे जस्तो गर्न सक्छ, हामी त त्यो के पनि गर्न सक्दैनौँ, त्यो जे गरे पनि लाइफको कम्पोनेन्ट त त्यहाँ हुनैपर्छ।
हजुर मनोजजी, अब जस्तो यहाँले जुन लाइफ र नन लाइफको कुरा गरिरहनु भयो होइन, ठुल्ठुलो प्रोजेक्टहरूमा चाहिँ जो नन लाइफ इन्सुरेन्सबाट इन्सुर्ड हुन्छ, प्रोजेक्ट इन्सुरेन्स हुन्छ र त्यहाँको मेन जो ओनर हुनुहुन्छ, जो हेड चेयरम्यान हुनुहुन्छ, उहाँहरूको किम्यान इन्सुरेन्स चाहिँ नेपालमा गर्न सक्ने अवस्था चाहिँ अहिलेसम्म आएको छैन भनिन्छ। अब लाइफ नन लाइफको जुन खाले किसिमको यहाँले कम्बाइन्डली गरिरहनु भएको छ नि, त्यो अवस्था कहिले हुन्छ?
यसो छ, अब हामीले यसलाई एकदमै कसरी गएको छौँ भने असाध्यै राम्रो यो पोइन्ट मैले भन्नुपर्ने कुरा थियो, यहाँले उक्काइदिनु भयो। अहिले हामीले के भनिराखेका छौँ भने जीवन बिमा भनेको अघि नै हाम्रो कुरा आएको थियो, मान्छे मृत्यु भइसकेपछि पाउने त हो नि भन्ने खालको जुन छ, अहिले हामीले त्यसलाई टोटल्ली डिस्कार्ड गरिसकेका छौँ। अहिले हामी के भनिरहेका छौँ भने जीवन बिमा भनेको जीवनसित सम्बन्धित कुरा मात्रै हो, यसमा मृत्यु कहीँ पनि आउँदैन र जीवन निरन्तरताको कुरा हो भनिराखेका छौँ। यदि यहाँले गर्नुभएको इन्डामेन्ट पोलिसीमा चाहिँ हामी के भनिराखेका छौँ भने After the retirement or after when you become economically inactive, यही इन्सुरेन्सको पैसाले तपाईँको चाहिँ नि डिपेन्डेन्सी घटाइदिन्छ, कोही प्रति आश्रित हुनु पर्दैन, आफ्नै इन्सुरेन्सको प्रोसिडिङ्सले आफ्नो बाँकी लाइफ बिताउन पाउनुहुन्छ। भनेपछि तपाईँको रिटायरमेन्ट पछिको अथवा इकोनोमिकली इनएक्टिभ पिरियडमा पनि लाइफ निरन्तर हुनको लागि, जीवन निरन्तरताको लागि जीवन बिमाले सहयोग गर्ने भयो। होइन, by virtue of bad luck or something if happen to the bread earner or the chief person of the company, the remaining family members will have a opportunity to keep continue with their life, a quality life. त्यसकारण दुइटै अवस्थामा जीवन निरन्तरता दिने र जीवनको क्वालिटी लाइफ मेन्टेन गराउने चिज हो जीवन बिमा भनेर एउटा हामीले यसको सोच नै फरक किसिमले लिएर गएका छौँ, एउटा कुरा। अर्को कुरा हामीहरूले चाहिँ यो जुन नन लाइफसित मिलेर जाने कुरामा चाहिँ के गरिरहेका छौँ भने बारम्बार हामीले चाहिँ यो इन्सुरेन्स अवेरनेसको कुरा गर्दाखेरि मैले के भन्ने गरेको छु भने we are the owner of so many of our properties, physical प्रपर्टिजहरूको लागि चाहिँ हामी ओनर होइन। हामी आफ्नो चाहिँ नि 75,000 80,000 रुपियाँ राखेको मोबाइललाई चाहिँ असाध्यै माया गर्छौँ, प्रोटेक्ट गर्छौँ, त्यसलाई बाहिरबाट चाहिँ खोल लगाउँछौँ होइन, अथवा चाहिँ खल्तीमा ब्याग अन्त राख्दैनौँ, अथवा लेडीहरूले चाहिँ पर्समा ब्याग राख्दैन भनेदेखि we wanted to protect our assets. सानो से सानो एसेट्स 75,000 80,000 1 लाखको चिजलाई पनि हामी प्रोटेक्ट गर्ने, and we the owner of that property, हाम्रो चाहिँ नि भ्यालुलेस, एक रुपियाँको पनि बिमा गरेको छैन भन्नुको अर्थ त भ्यालु छैन, किन मान्छेको त इन्भोइस हुँदैन, मान्छेको भ्यालु भनेको त उसको बिमाले नै तोक्ने हो। त बिलियनर मान्छे छ, उसको चाहिँ प्रपर्टी छ, इन्सुरेन्स छ, इन्डस्ट्री के अरे इन्डस्ट्री छ, व्यापार छ, तर उसको यदि बिमा छैन भनेदेखि त उसको खोइ त मूल्य, उसको प्रपर्टी लस भयो भनेदेखि चाहिँ इन्सुरेन्स कम्पनीले तिर्दिने, ऊ लस भयो भनेदेखि चाहिँ त केही पनि पाउँदैन भन्ने हिसाबले अहिले हामी के भनेको छौँ भने होइन, not only your property, you the owner of the property should be insured भन्ने हिसाबले गरेको हुनाले यो अलिकति यसले राम्रो एउटा पेस लिएको छ बजारमा। र यही पेस कन्टिन्यू गराउने क्रममा नै अनि हामीहरूले चाहिँ यो रिसर्चकै कुरामा अघि यहाँले भन्नुभएकोमा प्राइम लाइफले अहिले असाध्यै राम्रो रिसर्च गरेको छ। हिजोको दिनमा पनि गरेकै हो प्राइम लाइफले रिसर्च। एउटा रिसर्च के गरेको छ भने हामीसित असाध्यै नौलो नौलो खालको प्रडक्टहरू हुन्छ कि भनेपछि कुनै बेला हामीले प्राइम लाइफ पेन्सन प्लान भनेर ल्यायौँ, त्यो पेन्सन प्लान आफैमा यति राम्रो पेन्सन छ, आज गभर्मेन्टले चाहिँ 6% आफ्नो कन्ट्रिब्युसनको बेसमा मात्रै पेन्सन पाउने बेसिस गर्यो भनेर गभर्मेन्ट भनेको छ भने that we have started 8 years back. 8 वर्ष अगाडि नै हामीले चाहिँ यो पेन्सन सबैले पेन्सन खानुपर्छ, नन पेन्सनर जब होल्डरको लागि पनि पेन्सनको व्यवस्था हुनुपर्छ भनेर असाध्यै अट्र्याक्टिभ प्लान हामीले ल्याएका थियौँ। अब त्यसलाई हामीले राम्ररी मार्केटिङ गर्न बाँकी छ, अलिकति मार्केटिङ गर्न सकेका थिएनौँ, त्यो अब हामी जान सक्ने अवस्था पायौँ। त्यस्तै गरेर नारी भन्ने हाम्रो एउटा प्रडक्ट छ प्राइम लाइफको, जो only dedicated to the women of this country, जुन अरू कुनै कम्पनीले गर्न सकेको छैन, खालि नारीलाई मात्रै हामी त्यो बिमा बेच्छौँ।
Okay,
र it's a sort of a money back plan every year, त्यसको सर्टेन पोर्सन चाहे तिजमा होस्, चाहे चाहिँ दसैँमा होस्, चाहे तिहारमा होस्, चाहे ईदमा होस्, आफ्नो आफूले आफूले भनेको एउटा चाहिँ चाडमा त्यसको 2.5% चाहिँ नि सम एसेटको 2.5% रिटर्न आइरहने मनी ब्याक पोलिसी छ, which is a very much unique on its own. र अहिले रिसेन्टली मैले अस्ति मात्रै एउटा नयाँ प्रडक्ट डिजाइन गरेँ र अब I should thank my team यसमा कि मलाई होल टिमको पनि राम्रो सपोर्ट भएको छ, मेरो रिइन्सुररले मलाई राम्रो सपोर्ट गरिदिएको छ, बिमा समितिबाट असाध्यै राम्रो सपोर्ट पाएँ र it's a very much unique not only in Nepal, I think it's very much unique in even this Asian region कि एउटा बिमा आज कसैले गर्दाखेरि 16 वर्षको बिमा गर्नुपर्छ, the term is fixed, and then next year यसको एनिभर्सरीको दिनमा I will give equal amount of sum assured insurance, endowment insurance free of cost without charging a penny every होइन next year.
every year. Okay,
भनेपछि अनि then after you will have two policies, you pay premium for only one policy and you will have two policies, double the benefit, and you will get the bonus on both the policies. Both the policies are endowment policies, and at the maturity period you are going to get 125, 1.25% of the sum assured and the bonus. So त्यसले भनेको त ट्रिमेन्डियस। अब त्यो बिचमा चाहिँ नि त्यस्तो मिसचिफ कुनै मतलब मिसफर्च्युन भएर डेथ भएको केस त अझ वर्स, त्यसलाई त धेरै नै राम्रो भयो होइन भने पनि मच्युरिटीमै पनि चाहिँ you are going to get at least 2.5 to 3 times of the sum assured that you have insured.
हजुर, निकै राम्रो छ। यसको लागि धेरै धेरै शुभकामना मनोजजी। यहाँहरूको जुन बिमा कम्पनीहरूको जुन सङ्घ छ नि, बिमक सङ्घ भन्ने, अब पहिला त लाइफ नन लाइफ एउटैमै थियो होइन, बिचमा सुनेको छ कि यहाँहरूको बिमा लाइफहरूको चाहिँ अब अलिकति समूह ठुलो भएको र छुट्टै पनि गर्ने भन्ने कुराहरू छ, यो के भइरहेको छ अहिले?
यसो छ, यसमा धेरै अगाडिदेखि नै नन लाइफ इन्सुरेन्स कम्पनीको सङ्ख्या धेरै, पहिला सुरुमा 17वटा अनि लाइफ चाहिँ 9वटा मात्रै।
अनि त्यसले गर्दाखेरि बिमक सङ्घमा प्रतिनिधित्व पनि लाइफको अलिकति कम र अब हुन त बिमा ऐनले नै धेरै जस्तो नन लाइफकै मात्रै कुरालाई गरेको छ। बिमा ऐन 2049मा हेर्ने हो भने लाइफको धेरै कम मात्रै पोर्सन छ, थोरै पोर्सन मात्रै लाइफको, अरू धेरै नन लाइफको हुने। अनि बिमक सङ्घमा पनि टाइम एन्ड अगेन विभिन्न ठाउँहरूमा विभिन्न फोरमहरूमा कुराहरू हुँदा लाइफको कुरा चाहिँ त्यति राम्ररी एड्रेस नहुने र नन लाइफको मात्रै कुरा एड्रेस भएर त्यस कारण लाइफ र नन लाइफको बेग्लै बेग्लै नै सङ्घहरू हुनुपर्छ, एउटा एपेक्स एउटा बडी भन्ने हिसाबमा चाहिँ कुराकानी भएको हो। त इन the mean time गर्दा गर्दै 9वटा नयाँ कम्पनी पनि थपेर अब त लाइफ पनि 18वटा भयो, नन लाइफमा पनि अर्को 3टा थपेर 20वटा भइसकेको छ। यति हुँदाहुँदै पनि दुईवटा सङ्घ फरक फरक बनाएर जाने भन्ने विषयमा जुन कुराकानी भइराखेको हो त्यसमा त्यति विधि भौतिक प्रगति चाहिँ नि भइराखेको हामीले देख्न पाइराखेका छैनौँ। कुराकानी भइराखेको छ, तर अब सबैजना आफ्नो काममा बिजी हुने होला कि खै के हो, कसैले पनि यसमा यसै गरेर जाउँ न भनेर त्यति मतलब राम्रो किसिमले एकदम फुल फ्लेजेड यसलाई लिएरै जाउँ भन्ने हिसाबले अगाडि बढिराखेको जस्तो मलाई लागेको छैन।
हजुर हजुर मनोजजी, अब हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ।
कुराकानी चाहिँ भइरहेछ।
अब छोटोमा यसलाई सोध्न चाहन्छु, सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूले जीवन बिमा किन गर्नुपर्छ र जीवन बिमा गर्नको लागि चाहिँ प्राइम लाइफमै किन गर्नुपर्छ, छोटोमा दिनु होला।
सबभन्दा एउटा कुरा त मैले अघि नै पनि भने, जीवन बिमा आफूले आफूलाई मूल्य तोक्ने हो। म कति भ्यालुको मान्छे हुँ भनेर आफूलाई मूल्य तोक्नको लागि गर्नुपर्छ र जीवनको निरन्तरताको लागि गर्नुपर्छ। एकदम सटिकमा भन्दाखेरि चाहे आफ्नो होस् चाहे आफूमा आश्रित परिवारको होस्, दुवै थरीको जीवन निरन्तरताको लागि जीवन बिमा गर्नुपर्छ। प्राइम लाइफमा किन गर्नुपर्छ भने एज I said, prime लाइफको एउटा आफ्नै विशिष्टता छ, विशिष्ट किसिमका बिमा योजनाहरू छन् र सर्भिस क्वालिटी खास गरिकन, किनभने हाम्रो आउटरिच धेरै छ, that means we are very much close to everyone's door र जो क्लोजमा हुन्छ उसले नै छिटो सर्भिस दिन सक्छ, सजिलो सर्भिस दिन सक्छ र भरपर्दो सर्भिस दिन सक्छ। त्यस कारणले चाहिँ we are very much close to everybody र हाम्रो हरेक कुराहरू, चाहे टेक्नोलोजीको कुरा गरौँ चाहे मोबाइल एपको कुरा गरौँ, we are very much concern with our policy holders and we are very much dedicated for their benefit and their value.
Thank you sir, यहाँको आगामी दिनका सबै प्लानिङहरू यहाँको सक्सेस होस्। हाम्रो कार्यक्रममा पनि धेरै धन्यवाद, नमस्ते।
Thank you Umeshji, thank you so much. यस्तो राम्रो अवसर दिनुभयो, कर्पोरेट आइकनमा आएर चाहिँ मैले आफ्ना कुराहरू राख्न पाएँ, प्राइम लाइफको बारेमा केही राख्न पाएँ, समग्र रूपमा नेपालको बिमा उद्योगलाई अलिकति प्रकाश पार्ने मौका पाएँ। यो अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। एबिसी न्युजलाई धेरै ठुलो धन्यवाद छ। Thank you.
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्, नमस्ते।
Brought to you by.
Digital भनेकै डिस होम।